नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलको यो नयाँ भिडियो श्रृङ्खलामा। म आज यस भिडियो श्रृङ्खलामा तपाईहरुलाई एउटा सूचना दिन गइरहेको छु। यो सूचना रहेको छ नेपाल आर्मीको सूचना। नेपाल आर्मीले भ्याकेन्सी अनाउन्समेन्ट गरिसकेको छ 2081 सालका लागि। 2081 साल कार्तिक 30 गते नेपाल आर्मीले 2500 को संख्यामा भ्याकेन्सी खुलाएको छ। म त्यो भ्याकेन्सी तपाईहरुलाई नोटिस पढेर सुनाउँदैछु, नोटिस देखाउँदैछु। साथीहरू, भिडियो हेर्नुभन्दा अगाडि तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो कम्प्युटर गुरु युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि दरखास्त आह्वान। सैन्य अथवा जवान पदका लागि पनि खुलाएको छ भने विभिन्न ट्रेडका फलोवर्सहरू भनेको त्यहाँनिर कपाल काट्ने अनि विभिन्न त्यस्ता भित्र किचनका हेल्परहरू भयो, त्यसका लागि पनि चाहिँ भ्याकेन्सी अनाउन्समेन्ट गरिसकेको छ। र नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य पद तथा विभिन्न ट्रेडका फलोवर्स भित्र सूचीकार, सफाईकर्मी, चर्मकर्मी, लोहाकार, केशकर्तक र सयस पदमा खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि देखाएका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np अथवा www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेद्वार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने वा उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने र विभिन्न ट्रेडका फलोवर्स पदको हकमा उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर भनेको छ। यसमा सैन्य पद अथवा चाहिँ जवान पदका लागि तपाईहरुले अनलाइनबाट नै फर्म भरेर त्यो फर्मको चाहिँ हार्ड कपी प्रिन्ट गरेर तोकिएको भर्ना केन्द्रमा तपाईँ आफै पुगेर अनि तपाईले बुझाउनु पर्नेछ त्यो हार्ड कपीलाई। भने विभिन्न ट्रेडका फलोवर्सहरूका लागि भने अनलाइन दरखास्त केही भर्नु पर्दैन, आफै स्वयं उम्मेदवार नै त्यहाँ उपस्थित भएर रु 10 को टिकट टाँसेर चाहिँ आफ्नो डकुमेन्टहरूको अगाडि टिकट टाँसेर त्यो एप्लाई उहाँ सम्बन्धित ठाउँमा पुगेर एप्लाई गर्नुपर्नेछ। र साथीहरू, यसमध्ये इटहरी श्री पुतना हेडक्वार्टर नारायणहिटी यहाँ 300 छ जम्मा। यहाँ विभिन्न यसरी हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ खुल्लातर्फ महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्र अनि सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्तति अथवा त्यस्ता व्यक्तिका छोराछोरीहरू भनेर यहाँ 16 जना यसरी जम्मा जम्मै 2500 जनाको चाहिँ भ्याकेन्सी खुलाएको छ। र यो सरस्वती साथीहरू भिडियोलाई पज गर्दै हेर्न सक्नुहुन्छ। र यहाँनिर विभिन्न ट्रेडका फलोवर्स भनेर यहाँनिर फलोवर्सहरूको पनि यहाँनिर दिएको छ यो पदको, यो पनि साथीहरू हेर्न सक्नुहुन्छ। र म यसमा तपाईँलाई सरस्वती दरखास्त पेश गर्ने मिति र स्थान भनिदिँदैछु। दरखास्त पेश गर्ने मिति 2081 7 30 गते अथवा आजदेखि मिति 2081 8 महिना 29 गते अथवा कार्तिक 30 गते 2081 देखि मङ्सिर 29 गते 2081 सम्म र दोब्बर दस्तुर बुझाइ मिति 81 8 30 गतेदेखि मिति 81 9 6 गतेसम्म डबल दस्तुरको पनि समय राखिएको छ। पुस 9 गतेसम्म, पुस 6 गतेसम्म तपाईहरुले फारम भर्न सक्नुहुन्छ। यो चाहिँ डबल दस्तुरमा र सिङ्गल दस्तुरमा चाहिँ मङ्सिरको 29 गतेसम्म। र अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दर्ता गर्न सकिनेछ अथवा 6 गते यदि सार्वजनिक बिदा पर्यो भने 6 गतेको साटो 7 गते चाहिँ तपाईँ जानुपर्नेछ भनेर भनिएको छ। स्थान सम्बन्धित भर्ना छनौट केन्द्र अथवा तपाईँहरू कुन ठाउँमा भर्न चाहनुहुन्छ त्यही ठाउँमा जानु पर्यो। त्यसै इटहरीमा तपाईँले भर्दै हुनुहुन्छ भने इटहरीकै चाहिँ उसमा जानु पर्यो भर्ना छनौट केन्द्रमा अथवा इटहरीको आर्मी क्याम्पमा। काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा जानु पर्यो। त्यसरी चाहिँ तपाईँ जुन ठाउँमा अप्लाई गर्दै हुन्छ त्यही ठाउँमा जान सक्नुहुन्छ। र दरखास्त दस्तुर भनिएको छ। दरखास्त फारम बुझाउँदा सैन्य पदको लागि रु 150 रुपियाँ मात्र र विभिन्न ट्रेडका फलोवर्स पदका लागि रु 100 मात्र बुझाउनु पर्नेछ। तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूह दरखास्त दिएमा प्रत्येक समूहका लागि 20% दरले थप दस्तुर लाग्नेछ। सम्बन्धित भर्ना केन्द्रले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर 14224 परीक्षा शुल्क खातामा जम्मा गर्नुभई सोको सक्कल भौचर तथा प्रतिलिपि एक एक थान दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ भनेको छ। पैसा बुझाएको भौचर पनि तपाईँहरूले तपाईँको डकुमेन्टसँगै त्यस चाहिँ भर्ना छनौट केन्द्रको अफिसमा चाहिँ तपाईँहरूले बुझाउनु पर्नेछ। र यसका लागि आवश्यक न्यूनतम योग्यता सैन्य पदका लागि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ र 9-10 कक्षा उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा लानुपर्नेछ अथवा 9-10 +2 10 जति पास गरे पनि तपाईँहरूले 8 पासको सर्टिफिकेट चाहिँ अनिवार्य रूपमा लानुपर्नेछ। र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम जिपिए अनिवार्य 2 हुनुपर्नेछ अथवा 2 जिपिए चाहिँ तपाईँहरूले प्राप्त गरेको हुनुपर्नेछ र कुनै पनि विषयमा डी प्लस भन्दा कम आएको हुने छैन। डी अथवा सी, सरी डी अथवा ई यस्तो खालको ग्रेड चाहिँ आएको छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुन्न। र एसएलसी, एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जिपी अनिवार्य हुनुपर्नेछ। कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने। र लेटर ग्रेडिङ निर्देशिका 2078 जारी भएदेखि चाहिँ प्रमाणपत्रको हकमा कक्षा 8 र एसईको शैक्षिक योग्यताको हकमा न्यूनतम 2 जिपिए भन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारले एसएलसी, एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्ने भनेर यो सैन्य पदका लागि भनेको छ भने विभिन्न ट्रेडका फलोवर्सका लागि साधारण लेखपढ गर्न सक्ने भए हुन्छ। र सैन्य पदका लागि तपाईँहरूले यो कुरो याद रहोस्, कमसेकम 8 कक्षा पास गरेको हुनुपर्छ, त्यहाँभन्दा माथि जति पास गरे पनि हुन्छ। यसमा जिपिएका कुराहरू छन्, कुनै विषयमा पनि डी प्लस भन्दा कम आएको हुनुहुने छैन भनेर भनिएको छ। र शारीरिक योग्यताको कुरा गर्ने हो भने सैन्य पदका लागि उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ पुरुषको हकमा भने महिलाको हकमा 5 फिट मात्र। अनि पुरुषको हकमा छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च भने वजन न्यूनतम 50 केजी अथवा 110 पाउन्ड हुनुपर्नेछ भने महिलाको वजन न्यूनतम 40 केजी अथवा 88 पाउन्ड हुनुपर्नेछ। विभिन्न ट्रेडका फलोवर्सको पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 2 इन्च, महिलाको हकमा उचाइ न्यूनतम 4 फिट 10 इन्च, अनि पुरुषको छाती नफुलाउँदा 30 इन्च, फुलाउँदा 32 इन्च र वजन न्यूनतम 50 केजी हुनुपर्नेछ पुरुषको भने महिलाको वजन न्यूनतम 40 केजी हुनुपर्नेछ। र चस्मा प्रयोग गर्नेको हकमा भने आँखा +2 अथवा -2 भन्दा बढी कमजोर भएको नहुने अथवा तपाईँको +3 छ भनेदेखि पनि तपाईँले पाउनुहुन्न र -3 छ भने पनि पाउनुहुन्न अथवा +2 वा -2 भन्दा कमजोर भएको हुने छैन। त्यहाँभन्दा चाहिँ तपाईँको कमजोर भयो भने तपाईँले एप्लाई गर्न पाउनुहुन्न आर्मीमा। र उमेर हदको कुरा गर्दा 2081 8 महिना 29 गते अथवा चाहिँ 2081 साल कार्तिकको सरी 2081 साल मङ्सिर 29 गतेसम्म उमेर निम्न अनुसार हुनुपर्नेछ। सैन्य पदका लागि 18 वर्ष पुरा भए 22 वर्ष नआएको र नेपाली नागरिकताको नेपाली सेनाको बहालवाला उम्मेदवारको हकमा 26 वर्ष नआएको हुनुपर्नेछ। विभिन्न ट्रेडका फलोवर्स 18 वर्ष पुरा भई 26 वर्ष नआएको हुनुपर्नेछ। अनि नेपाली सेनाका बहालवाल उम्मेदवारहरूका लागि पनि यहाँनिर दिएको छ। दरखास्त पेश गर्ने तरिकाहरू म अर्को भिडियोमा ल्याउनेछु साथीहरू। भिडियोलाई लाइक गरिदिनु होला। र यहाँनिर विभिन्न खालको यो दिएको छ, तपाईँहरूले यसलाई चाहिँ भिडियोलाई पज गर्दै तपाईँले हेर्न सक्नुहुन्छ। यसको लिखित परीक्षा को पूर्णाङ्क 100, समय 2 घन्टा 30 मिनट, अनि यसभित्र विषयहरू विविध अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान भनिएको छ। यी कुराहरू तपाईँहरूले हेर्नुहोला। र साथीहरू, हामीले अनलाइनबाट फर्म भर्नको लागि मोबाइलबाटै फर्म भर्न सकिन्छ। म भोलि तपाईँहरूलाई मोबाइलबाट फर्म कसरी भर्न सकिन्छ भन्ने भिडियो लिएर आउनेछु। साथीहरू, नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you.